यहाँ राजा सिद्धाउन धेरै लागेका छन्, विदेशीहरूको धेरै चलखेल छ राजा सिद्धाउनलाई। यहाँ हामी राजा राजा भनेर बाटामा उफ्रिन्छ नि बुरुक बुरुक, तर त्यही राजा सिद्धाउनलाई विदेशीको चलखेल छ, षड्यन्त्र पनि हुनसक्छ होइन। धेरै हामीले यस्तो कुरा बुझ्नुपर्छ। दरबार हत्याकाण्डमा त्यहाँका आसेपासे नमिलाए त्यत्रो राजा राजा भनेको त बादशाह बस्ने ठाउँ नि, त्यसै सिद्धाउन सक्ने एटम बम हो। कसैले गिद्धे आँखाले हेर्छ, गिद्धे आँखाले नराम्रो सोच भावले हेर्छ, त्यो राष्ट्र सिद्धिन्छ। ऊ शनिको नजर लाएन भारतमा अहिले। यहाँ अधिकांश मेरा छिमेकीहरूलाई थाहा छ, म भारत र अमेरिकामा शनिको नजर लगाइदिन्छु। टक्क छु यो देशमा के हुन्छ कसो हुन्छ, कसैले हल्लाएर हाम्रो देश हल्लिँदैन। मैले पहिला नि भने हो, मलाई सबै थाहा छ, पुरा फ्रिक्वेन्सी देखाउनु भएको छ, भिजुअल देखाउनु भएको छ, लिखित छ। मेरो देश विशाल नेपाल नै हुन्छ, ग्रेटर नेपाल नै। सिद्धाउन धेरै लागेका छन्, विदेशीहरूको धेरै चलखेल छ राजा सिद्धाउनलाई। यहाँ हामी राजा राजा भनेर बाटामा उफ्रिन्छ नि बुरुक बुरुक, तर त्यही राजा सिद्धाउनलाई विदेशीको चलखेल छ, षड्यन्त्र पनि हुनसक्छ होइन। धेरै हामीले यस्तो कुरा बुझ्नुपर्छ।
हाम्रो बीचमा हुनुहुन्छ गोरखकाली माता, स्वागत छ यहाँलाई।
तर हजुर नमस्कार, हजुरहरूलाई पनि है धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
आज कोरोनाको यो दोस्रो कहर सुरु भएको पनि आज 3 दिनको यो लकडाउन भइरहेको छ हैन। यो बीचमा यहाँहरूसँग कुराकानी हुँदैछ। देशको अवस्था कस्तो छ?
देशको अवस्था एकदम नाजुक छ बाबु। यो कोरोना मैले पहिला पनि हजुरले नै अन्तर्वार्ता लिनुभएको थियो, माघको 9 गते मलाई याद छ। त्यो अन्तर्वार्तामा भने त मैले सूक्ष्म कोरोना फेरि आउँदैछ, यो पछि फेरि अर्को कोरोना छ, यो पछि फेरि 3 स्टेप छ नि त यसको पनि, अनि त्यो आउँदैछ। त्यही भएर एकदम नाजुक छ। पहिले नै सरकारले चाहिँ हाम्रो नाकाहरू सिमानाहरू सबै बन्द गर्नु पर्थ्यो कि चोर बाटो हुँदै भारतबाट सबै पसिरहेछ। त्यस कारणले गर्दा नि अलिक बिगबिगी आएको, हाम्रो शक्तिले चाहिँ यहाँ लागेको छैन, उतैबाट आएको कोरोना।
जस्तो यो कोभिड कोरोना हैन जुन भइरहेको छ, यतिखेर दिव्य शक्तिका आधारमा भन्दा चाहिँ कति मानवीय क्षति हुन्छ भन्ने तपाईँलाई लाग्छ?
यो 5%
5% नेपालीको मृत्यु हुन्छ।
हुन्छ, 5%। त्यसमा मृत्यु 5% छ। 5%मा हामी नजाउँ होइन, हामी सबैले पुकारौँ, श्री पशुपतिनाथको आराधना गरौँ, बत्ती बालौँ। जो मरे पनि नेपाल आमाको सन्तान हो, हो कि होइन? त्यो ठाउँमा हामीले फिलिङ गरौँ। कसैको पनि घरमा त्यस्तो रुवाबासी नहोस्। सक्दो हजुरले पनि आराधना गर्नुहोस्, प्रे गर्नुहोस्, यो टरेर जान्छ। तर लिखितमा चाहिँ 5% छ, मैले भनेको थिएँ। यो
हैन, भगवान श्री पशुपतिनाथलाई त कोरोनाको कारणले अहिले लकडाउनले घेरिएको छ हैन। भक्तहरूको उहाँसँग प्रत्यक्ष भेटघाट हुन सक्दैन, दर्शन हुन सक्दैन हैन। यस्तो अवस्थामा अब पशुपतिनाथलाई चाहिँ कसरी पुकाउने हो, के छ, कसरी पुकार्न सकिन्छ, के सोध्नु भएको छ?
भगवान सर्वव्यापी निलाकार रूप छ उहाँको। उहाँलाई जहाँ बसेर पुकारे पनि हामीले उहाँको दर्शन पाउन सक्छौँ। उहाँलाई हामीले आह्वान गर्नुपर्छ, दिव्य शक्तिबाट आह्वान गर्नुहुन्छ। सर्वव्यापी यो प्रकाश नै उहाँै हो। उहाँ न जन्म न मृत्यु, उहाँ प्रकाश नै हो, निलाकार रूप। पशुपति नै गएर हामीले उ गर्नु पर्दैन। जहाँ तपाईँहरू हुनुहुन्छ त्यहीँ एउटा बत्ती बालेर एउटा कलशमा गङ्गाजल राखेर प्रे गरिदिनुहोस्। नेपालीहरूको रक्षा होस्, धर्मको रक्षा, राष्ट्रको रक्षा, सिमाना पनि रक्षा होस्।
भनेपछि जनताले राजा भनेका छन्, राजाले चाहिँ उनकै आफ्ना आसेपासे गाँसेहरूको आश लिएर जनतालाई गन्दैन भन्न लाग्नुभएको हो।
अब हजुर दरबार हत्याकाण्डमा त्यहाँका आसेपासे नमिलाए त्यत्रो राजा राजा भनेको त बादशाह बस्ने ठाउँ नि, त्यसै सिद्धाउन सक्छ भन्नु त।
लाग्नै दिँदैन।
अनि त्यहाँका सचिवहरू देखेर पनि त उनीहरूले पनि त केयरफुल्ली हुनु पर्यो नि त, के कसो, के झट्टा, के झुटो, के साँचो, सबै जानकारी बुझ्नु पर्यो। अनि मात्रै सरकारलाई सवारी हुनलाई चाहिँ अनुमति दिनु पर्ने। हामी सरकारलाई भेट्न गयो भने चाहिँ अनुमति दिँदैनन्।
देश
नेताले गर्दा बिग्रेको, मेरो देश बिग्रेको छैन। सूर्य उदाउने पूर्वबाट अस्ताउने पश्चिमबाटै हो। त्यही भएर यो देश नेपाल, हाम्रो देश नेताहरूले बिगारेको।
मेरो है
आत्माले नलत्याएसम्म, यो मेरो शरीर जलेर खराइ नभएसम्म म राष्ट्रकै लागि लड्छु, धर्मकै लागि लड्छु, राजाकै लागि लड्छु।
भनेपछि नेपालमा यस्तो परिस्थितिमा अधर्मले घेरिएको राजा फेरि राजा हुन्छन्?
अब हिरण्यकश्यपबाट पनि भक्त प्रहलाद जन्मे होइन, हो त्यही हो। अब बुझ्नुभयो त।
भनेपछि हामीले त राक्षस वंशबाट त हामीले यदुवंश खोज्दैछौँ।
अवश्य। अब उसको, अब मेरो लिखितमा के छ, म किताब पनि एक दिन देखाउँला। म त निर्धक्क छु, यो देशमा के हुन्छ कसो हुन्छ, कसैले हल्लाएर हाम्रो देश हल्लिँदैन।
है
मैले पहिला नि भने हो, मलाई सबै थाहा छ, पुरा फ्रिक्वेन्सी देखाउनु भएको छ, भिजुअल देखाउनु भएको छ, लिखित छ। मेरो देश विशाल नेपाल नै हुन्छ, ग्रेटर नेपाल नै हुन्छ।
है
भारत 10 टुक्रा, शनिको नजर भारतलाई अमेरिकालाई परेको छ। गोरखनाथ शनि हो नि त, गोरखनाथलाई किन कालो वस्त्र चढाइन्छ? शनि भूतनाथ हुन् उनी, उनले भूतनाथ लाने भारत के हुन्छ? शनिको गोरखनाथको शनिको नजर भारतलाई अमेरिकालाई परेको छ, चाइनालाई मात्रै छ। चाइना यति नभए भारतले यो देश उहिले खाइसक्थ्यो।
भनेपछि हामी बडा महाराजा धीराजले भने जस्तै दुई ढुङ्गाको तरुलको बिचमा छौँ, हो है?
हामी तरुल छैन, हामी दुईटा तरुलको बिचमा ढुङ्गो होइन, दुईटा ढुङ्गोको बिचमा तरुल, त्यो होइन। हामी एटम बम हो, एटम बम हो। कसैले गिद्धे आँखाले हेर्छ, गिद्धे आँखाले नराम्रो सोच भावले हेर्छ, त्यो राष्ट्र सिद्धिन्छ। ऊ शनिको नजर लाएन भारतमा अहिले। यहाँ अधिकांश मेरा छिमेकीहरूलाई थाहा छ, म भारत र अमेरिकामा शनिको नजर लगाइदिन्छु। गोर्खाको शक्ति हो नि त मलाई, सिङ्गो गोर्खाको शक्ति यी लगाइदिन्छु। जो जसले मेरो देशलाई चाहिँ नाङ्गो बनाएको छ, जो जसले मेरो देशलाई टुक्राएको छ, जो जसले मेरो जनतालाई आज यो अवस्थामा पुऱ्याएको छ, त्यो देशलाई म शनिको नजर लगाइदिन्छु। हेर्दै जानु, जलसेना, अग्निसेना, भूसेना अनि आत्मासेना। यी आज आत्मासेना दैविक शक्ति, यी तिनवटा सेना हुन्। यो अहिलेका राजा महाराजलाई चाहिँ यी सिपाही के के सेक्युरिटी एडिसी सेडिसी छन् नि, भोलेनाथका यी चार सेना छन्, जलसेना, अग्निसेना, वायुसेना, भूसेना। यी भूसेनाले भूकम्प ल्याइदिन्छ, अग्निले अग्निको प्रचण्ड ल्याइदिन्छ, यहाँ नै अग्नि चढाइदिन्छ, अनि जलले समुद्री आँधी ल्याइदिन्छ, तुफान लिन्छ, वायुसेनाले हुरी बतास ल्याइदिन्छ, अनि पञ्चशक्ति भएपछि यस्ता यी सेनाहरू त कता जान्छ जान्छ। सेनालाई म सेल्युट गर्दिनँ, जसले मेरो राष्ट्रको लागि लडे ती सेनालाई म सेल्युट गर्छु, जसले मेरो देशको लागि मरेको छ त्यस्ता महापुरुषहरूलाई म सेल्युट गर्छु। यी गाडी चिल्ला गाडीमा चढ्ने, यी दलालहरू भ्रष्टाचारी ज्यान मारालाई सेल्युट गर्ने, यी सेना किन हेरेर बसेको छ, यी सेनालाई पनि कारवाही गर्छु म।
हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो र मैले सोध्न बिर्सेको र यहाँले भन्न बाँकी रहेको केही छ भने भनिदिनुहोस्।
अब समग्र सबै 3 करोड जनतालाई चाहिँ श्री पशुनाथको कृपा हो। विश्व कोभिड-19 को कोरोनाको चपेटामा छ होइन। नेपाली जनतालाई केही नहोस्। राजा श्री बडा महाराज ज्ञानेन्द्र, म चाहिँ बडा महाराज भन्छु, उहाँको वंश हो। हिङ नभए नि हिङ मारेको टालो छ हामीसँग है होइन। सबै नेपाली जनता मरेका छैनन्, सबै जनता बाँचेका छन्, जन्मिँदैछन्। अब त्यही भएर सबै 3 करोड जनताको चाहिँ रक्षा होस्, आशीर्वाद, 3 करोड जनतालाई आशीर्वाद छ गोर्खाकाली माको है। यही नै